हेलो नमस्ते ढोकरे सबैजनालाई, म अछामी दीर्घबहादुर साउद। आज मैले गोबी साग भन्ने, हाम्रातिरको गोबी भन्न खानेलाई गोबी साग भन्ने ल्याएको छौँ। हजुर आज यसलाई अब ट्याक्क बनाउनु पर्यो, च्याट्टबाट रोटीसम्म एकदमै स्वादिष्ट तरिकाले खानु पर्यो। बिचरा तपाईँले खाएका छौ कि नै साथीहरू? सबैजना कमेन्ट गरेर यो साग अनाउ तिम्रातिर के भन्दछन् होइन? हाम्रातिर त्यसलाई गोबी साग भन्दछन्। एकदमै मिठो हुन्छ यो, रोटासम्म खानु एकदमै बबाल हुँदछ। अनि आज म यसलाई बनाउन गएको छु साथीहरू, भिडियोमा बनिरहे। पहिला त यसलाई यसरी कटिङ गर्नु पर्यो। चाहिने कम्पनीमा यसको चाहिने यो अलिकति काटेको छ पहिला देखा मैले, यो काटियालाई यसरी यसलाई यसरी हाल्नु पर्यो। त्योभन्दा पछि चाहिने
ट्याक्क बारीकन समात्नु पर्यो, समातिसकेपछि ओहो यो त
अलिक खराब आएछ, यसलाई पनि ड्यामेज गरिदियो।
हेरे लु ल, किरा बनाउँदछ नि मित्र, भयङ्कर। जानु पर्यो, यसलाई काट्दै जमा गर्दै काट्दै जमा
गर्दै। अनि त्यहाँबाट भोक लागेपछि बनाउँ थाहा त यो छ त, यो यस्तो यस्तो चिज छ त, यो चिजलाई मजा खायो।
पिरो हुँदो रहेछ यार यो। ओहो,
यो तेल टक्क लगाएर यति त हाल्नु पर्यो सर होइन, यति त हाल्नु पर्यो। तेल चाहिँ अलिकति हुनुपर्छ क्या। अनि भइसकेपछि यसलाई अब यहाँ राखिदिउँ। यहाँ राखेपछि
गुड। अब यसलाई कमसेकम हजुरको 5 देखि 10 मिनटसम्म चाहिने यसलाई हामीले सानोवाला बर्तनमा
हामी यसरी ढाकेर राखिदिन्छौँ। अनि मजाले हल्का फ्लेममा यसलाई पाक्न दिनुपर्छ होइन। हल्का फ्लेममा यो पाक्छ। पाकिसकेपछि हजुरलाई देखाउनेछौँ। Thank you. ल हेर्नुहोस्, यी मेरा बच्चा बच्ची खान लागेका छन्, तिनै भाइ एकै थालीमा खान लागेका छन्। ए बेटा नमस्ते यार, नमस्ते, खै सबैजना नमस्ते यार। ए good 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 good. अनि यहाँ छन् हाम्रा रेग्मी सर।
नमस्कार।
सबैजनालाई नमस्ते। यसरी खान लागेका छौँ आज देखे
एकदम बढिया बनाउनु भएको छ हाम्रा दिन्जा सरले।
यसरी किन अनि यसरी खान लागेका छौँ, टक्क टक्क खाने साथीहरू। Thank you so much सबैजनालाई। यो भिडियोलाई यति सेयर गरिदिए, यति सेयर गरिदिए साथीहरू, सबैजनाले धेरैजनासम्म पुर्याइदिनु होला या त। Thank you so much सबैजनालाई, बाई बाई।